हेर्ने बाइकहरू
Stephano's division for household staff, household staff, please receive the customer service.
टन्न छ,
Thank you.
बब्बाल छ। सो फेरि पनि नमस्ते, सेवा दर्शन सेवारो है, सेवारो सबैजनामा। सो आज नयाँ साँझ नयाँ भ्लग चाहिँ मेरो यस्तो ठाउँबाट आज स्टार्ट भइरहेको छ। हेर्नु न, यस्तो ठाउँबाट स्टार्ट भइरहेको छ। सो त्यही हो, सधैँ जस्तो आज पनि म यसो तपाईँहरूलाई पनि घुमाउँछु, म पनि आफै पनि घुमेर आउँछु। यहाँ हेर्न कस्तो भिड छ। सो त्यही हो, अब सधैँ जस्तै माया गरिदिनु होला। आज म के के गर्छु, कस्तो गर्छु, कस्तो तपाईँहरूलाई देखाइहाल्छु है। यस्तो छ यहाँ ठाउँ चाहिँ, बब्बाल ठाउँमा छु क्या अहिले म। यस्तो भिड छ हेर्नु न, टक्क घाम पनि डुब्न आँटेको छ। म जाने भनेको अगाडि हो। सो हेरौँ, अब तपाईँहरूलाई देखाउँछु आज कस्तो के हुन्छ है। मेरो यहाँ छ बुलेट चाहिँ यहाँ छ, अनि म त्यस्तो ठाउँमा छु अहिले, बब्बाल ठाउँमा छु। सो त्यही हो, अब तपाईँहरूलाई देखाउँछु, मसँग रहनु होला आज कस्तो के हुन्छ। सो हेर्नुपर्छ है सँगै। मेरो यात्रा जारी छ, जारी छ। पुग्छु पुग्दिनँ थाहा छैन, आज कहाँ गएको त्यो पनि थाहा छैन, तर जस देखाउँछु म तपाईँहरूलाई कहाँ गएको म भन्ने कुराहरू। म चाहिँ तलदेखि आएको, सिधा आएँ। अनि यहाँ हेर्नु है, यहाँ चाहिँ कस्तो गरेछ भने एउटा पानी खोलेको छ उता, यो समुद्र हो नि त, समुद्र हो। यहाँ पानी खोलेर यतापट्टि जमाएको छ क्या। म तपाईँहरूलाई अहिले देखाउँछु, पक्ने अहिले पारी जानुपर्छ, पारी देखाउँछु तपाईँहरूलाई है। तर जस गाडी यस्तो आइरहेको छ, तपाईँहरूलाई सायद म यस्तो दामी देखिन्छ नि म्यापमा, म म्यापबाट देखाउँछु तपाईँहरूलाई अहिले भरे है। पारी जान्छु म। यहाँ हेर्नु है, त्यहाँबाट पानी यता छिराएर यो तपाईँहरूलाई म म्यापमा, यो म्याप साइडमा राखिदिन्छु क्या, यस्तो दामी देखिन्छ म्यापमा क्या यसलाई। यहाँ हेर्नु टक्कसँगले उता गएको छ, त्यो नेचुरल बनाएको क्या उनीहरूले क्या, पानी टक्क यता खोलेर दामी बनाएको छ क्या। म तपाईँहरूलाई म्यापमा राखिदिन्छु नि। सो त्यही म अब अलिकति अगाडि जान्छु, मेरो साइकल चाहिँ पारी छ।
अस्ति भने नि म चाहिँ यो जग्गामा छु होइन, यो जग्गामा। अनि यहाँबाट म सिधै यहाँको पनि अस्ति भिडियो तपाईँहरूलाई मैले लगाइसकेको छु, हेर्नु भएकै होला। अनि मैले भनेको चाहिँ यही हो क्या, यही जग्गा हो क्या। यताबाट आउने टक्कसँगले यस्तो बनाएको छ, यो पानी जमाएर बनाएको क्या। यहाँ गएको थिएँ है, यहाँ चाहिँ बन्द थियो, तपाईँहरूलाई देखाइहालेँ। अनि त्यसपछि सिधै यहाँ नभएर म यहाँ आएँ क्या, म यहाँ आएको थिएँ क्या यो पार्कमा, यो पार्कको भिडियो। Thank you.
म चाहिँ आएको यहाँ हो होइन, तर अब यहाँभित्र छिर्नु चाहिँ दिन्छ कि दिँदैन त्यो चाहिँ थाहा छैन। सो हेरौँ अब कस्तो के हुन्छ। त्यता बन्द रहेछ, फेरि एक राउन्ड हान्नुपर्ने भयो मैले, फेरि उता घुमेर आएर तपाईँहरूलाई देखाउँछु म है। म जान आँटेको चाहिँ यहाँ हो होइन, यो बाटो गइन्छ सिधा अगाडि जाने मात्रै जान आउने मात्रै बाटो रहेछ। सो अब यहाँ यस्तो ठाउँमा छु, अब म जान्छु त्यता। अब हेरौँ छिर्नु दिन्छ कि दिँदैन, तपाईँहरूलाई देखाइहाल्छु। म चाहिँ छिरिरहेको छु, जग्गा चाहिँ सोलिडै छ, जोस दामी छ। अब हेरौँ, छिर्नु चाहिँ म भित्रै छिरेँ कि, तर कता के छ मलाई आइडिया भएन, कहाँबाट कहाँ जानुपर्ने त्यो आइडिया भएन क्या मलाई। सो खै कहाँ सोध्नुपर्ने त्यो पनि थाहा छैन। त्यहाँ सोधेको उताबाट छिर्न त भन्यो, तर खै कहाँ के हो थाहा नै छैन। सो अब तपाईँहरूलाई देखाउँछु अहिले कहाँ के हुन्छ। म चाहिँ यता आएको थिएँ, यता रहेन रहेछ, गल्ती गरेछु मैले यता आएर। सो ब्याड लक, यो चाहिँ अहिले बन्द भइसकेको अरे, तपाईँको बन्द भइसकेको भन्ने कुरा गर्यो यहाँ सोधेको मैले, अनि जानु पाउँदैन अरे। यस्तो ब्याड लक भयो। अब म निस्किनु पर्ने हुन्छ भने जस्तो भएन नि त, अब के गर्नु त, त्यस्तै हो। समुद्र हेर्नु यता नजारा देखाउँछु, कस्तो दामी छ हेर्नु न। अब आफूलाई केही थाहा हुँदैन नि त, अब नयाँ आइन्छ अनि थाहा हुँदैन, त्यहाँ सोधेको त्यहाँ जा भन्यो, त्यहाँ गएको, अब यहाँ बन्द छ भने चाहिँ अब के गर्नु है, सुन्नै पऱ्यो। हल्का यसो रमाइलो गर्ने सोच गरिरहेको थिएँ यता चिलमा, तर भएन। अब म निस्किनु पर्ने हुन्छ, एकचोटि सोध्छु त्यहाँ, अनि अब के हुन्छ, अब जान्छु म। सो म यहाँ आएको थिएँ है, बन्द भयो भन्यो, त्यो म पनि निस्केको। यो चाहिँ समुद्रकै छेउमा छ क्या, यो चाहिँ स्विमिङ जस्तो लाग्यो मलाई चाहिँ, के हो, तर यहाँ अब अरबीमा लेखेको छ, थाहा छैन है। यहाँनिर समुद्र। अब आज पनि ब्याड लकै भयो भने जस्तो भएन। यहाँ चाहिँ कोप्चामा छु म, हेर्नु न, यस्तो कोप्चामा छु, यस्तो कोप्चामा हल्का यसो चिल लिइरहेको छु। सो त्यही अब यहाँबाट म निस्किन्छु। अब थाहा छैन म कहाँ जान्छु, के गर्छु, केही थाहा छैन क्या। अनि यहाँ चाहिँ अलिकति इन्जोय गरौँ भनेर म आएको थिएँ, यहाँ भएन नि त। So bad lock. अनि अब जानुपर्ने हुन्छ, म अगाडि जान्छु, हेरौँ के कसो हुन्छ। अब जे चिज छ म तपाईँहरूलाई देखाउन सक्छु त्यो चिज देखाउँछु, त्यसपछि म रुम जान्छु है। जस यहीँ जान्छु भन्ने चाहिँ भएन मेरो, तर म निस्केँ, अलिकति अगाडि जान्छु, के कसो छ अब हेर्ने ठाउँ छ भने चाहिँ सँगै बसेर हेर्नुपर्छ है। सो त्यही हो, सँगै रहनु होला। अब हामी जाँदैछौँ। म चाहिँ घुम्दै घुम्दै कहाँ जाउँ कहाँ जाउँ भएँ। अनि म चाहिँ अस्ति नै म आएको थिएँ नि त। अब हुनु त जति पनि अब पहिला मेरो भिडियो हेर्नु भएको छ तपाईँहरूलाई त थाहा छँदैछ। म फेरि अर्को अस्तिको पार्कमा जान लागिरहेको छु, त्यहाँ पार्क छ नि त पार्क। अनि आज कस्तो के छ फेरि तपाईँहरूलाई देखाउँछु नि त। हुन त म पहिला पनि गएको हो, अब उता गएको उता भएन नि त। सो त्यही भएर म त्यहाँ जान्छु, तपाईँहरूलाई पनि देखाउँछु कि कस्तो छ है। म चाहिँ अहिले गल्ली गल्ली छु क्या कसम मलाई यार। म यति लोकल एरिया घुमिसकेँ नि साँच्चै होला, मतलब लास्टै घुमेँ क्या लोकल एरिया। खोइ अब हुन त एलाउ हुन्छ कि हुँदैन, तर म कति कति ठाउँमा चाहिँ क्यामेरा निकाल्दिनँ नि त। तर जस लोकल एरिया पनि जस म घुमिरहेको हुन्छु क्या। अनि यहाँ चाहिँ पुरा लोकल एरिया हो नि त। अब म अलिकति अगाडि जान्छु, त्यसपछि म पुग्छु, अनि के कसो छ तपाईँहरूलाई देखाउँछु। यो चाहिँ लोकल एरिया हो, कस्तो सोलिड जग्गा छ हेर्ने, टक्क टक्क दामी के। यो चाहिँ तलबाट आएको त्यो सोलिड जग्गा छ। यहाँ चाहिँ लुलु रहेछ फेरि, यहाँ लुलु पुग्छु चस्स, भित्र पनि घुम्छु। गर्मी पनि भयो नि त, अनि केही खानु भोक पनि लागिरहेको छ, केही पनि खान्छु चस्स। म चाहिँ अब एकछिन फ्रेस पनि हुन्छु, छिर्छु पनि है। त्यो चाहिँ लुलु हो, कस्तो के छ तपाईँहरूलाई पनि देखाउँछु। भोक पनि लागिरहेको छ नि त, सो हेरौँ। यो चाहिँ भित्र हो, यो चाहिँ फोनहरू रहेछ कि यहाँ चाहिँ, यो चाहिँ फोनको सेक्सन, यो चाहिँ आइफोनहरू रहेछ क्या। 1800 कुन चाहिँ रहेछ है यो चाहिँ, 12 128 1900 रहेछ। आइफोन 14 128 जिबीको रहेछ।
Staff announcement for household staff, household staff, please receive the customer service. Thank you.
यो चाहिँ 11 रहेछ होइन, 1800 खतरा रहेछ यस, बबाल रहेछ, बबाल चाहिँ टिभीको रहेछ,
Staff announcement for household staff, household staff, please receive the customer service.
सोनीको रहेछ यो चाहिँ है। बबाल बबाल,
Thank you.
कत्रो महँगो महँगो, सोनीको कति महँगो, 1700। जस महँगै रहेछ, महँगै लाग्यो। खतरो छ हेर्नु न, आम्माम, बबाल बबाल। यो चाहिँ ब्रान्डरको सेक्सन भयो है, टक्कसँगले। फेरि लामो हुन्छ, छिटो छिटो देखाउनु पर्ने हुन्छ मैले। यसो फ्लावरहरू सोलिड छ।
साइकल हेर्नु न, साइकल आम्माम कत्रो प्राइस रहेछ हेर्नु न। यो चाहिँ 450को रहेछ, यो 800को, यो चाहिँ 1100को। 1100 भनेको नेपालको कति हुन्छ हौ? तर बब्बाल रहेछ यार आम्मा। यो 600को, त्यस बब्बाल रहेछ साइकल चाहिँ। पछि अब पैसा भएपछि किन्नुपर्छ साइकल, बब्बाल दामी लाग्यो तर
Staff announcement for household staff, please receive to customer service. Thank you.
कस्तो बब्बाल बब्बाल दामी दामी। सो अब मैले खासै धेरै यहाँनिर भिडियो गर्नु टाइम छैन नि त, निस्किनु पर्ने हुन्छ। यता कपडाको सेक्सन भयो, उता देखाइहालेँ तपाईँहरूलाई। सो यता पनि देखाइहालेँ।
For home furnishing staff, please receive to customer service.
यहाँ चाहिँ ब्यागहरू, हाम्रो चेलीबेटीहरूको ब्याग 15 रियल ओन्ली। तपाईँले जुनै लग्यो भने 15 रियल। यो चाहिँ 45 रियल। त लिटरली ब्यागहरू भयो, यता ब्यागहरू छ, यता कपडाहरू छ। अनि अब चाहिँ म निस्किनु पर्ने हुन्छ। कस्तो दामी दामी हेर्नु, यहाँ चाहिँ दिदीहरू हुनुहुँदो रहेछ यहाँ चाहिँ। यस लाज पनि लागिरहेको छ क्या मलाई, दामी।
Staff, please receive to customer service. Thank you.
यता माछाको सेक्सन भयो, यता मासुको सेक्सन। अनि म अलिकति अगाडि पुग्छु, त्यसपछि म निस्किनु पर्ने हुन्छ, टाइम छैन मसँग। त्यो डोनट जस्तो छ, यो चाहिँ डोनट होला सायद, खतरा छ है। यिनीहरू चाहिँ समोसाहरू। यो चाहिँ म यो जति पनि छ नि यो सबै म बनाउँछु है, मलाई आउँछ क्या बनाउनलाई, यो सबै मलाई बनाउन आउँछ। अब यिनीहरू चाहिँ अब सिक्नुपर्छ बिस्तार, तर आउँछ जति आउँछ। त्यो लिटरली बेकरी सेक्सन रहेछ है यहाँ चाहिँ, सोलिड रहेछ होइन, कस्तो दामी दामी। यो चाहिँ 35 रियल, तर त्यो अलिकति धेरै नै दाम जस्तो लाग्यो। यो चाहिँ 10 रियलको केक रहेछ, सो बर्थडे केकहरू दामी दामी छ। यो एक पिस 8 रियल रहेछ क्या, दामी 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 लाग्यो। कस्तो स्विट छ हेर्नु, कस्तो दामी। यो के होला है यस्तो स्विटहरू क्या, तपाईँहरूलाई थाहा छ नि कमेन्ट गर्नु होला। कस्तो हेर्नु आम्मा, दामी दामी छ, दामी दामी। यो चाहिँ बिस्कुट रहेछ, यो थाहा भइहाल्यो तपाईँहरूलाई। फुड यो फास्ट फुडको हो, यो चाहिँ तपाईँको होला बेबी, थाहा छ नि तपाईँहरूलाई। यो टक्क इन्डिया साउदी। अब टक्क म धेरै घुमिनँ यता। एक पिस नरिवल 2 रियल होइन, त्यहाँ 1 रुपियाँ 95 पैसा। सुटुनी हेर्नु न, सुटुनी सिमले पनि रहेछ, श्रीलङ्काको रहेछ क्या तर यो सबै टक्क सिमली टक्कसँगले। म चाहिँ आज यो चाहिँ ट्राई गर्नेवाला छु। कमजोर भयो है धेरै यार म त, हल्का एनर्जी हान्नु न के भनेर क्या, यो चाहिँ हान्नुपर्छ होला हौ टक्कसँगले। म एउटा ड्रिङ्क लिन्छु, त्यसपछि म निस्किन्छु है। सर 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 अब म निस्किन्छु अनि तपाईँहरूलाई उता गएर भेट्छु। उता चाहिँ बच्चाहरूले खेल्न पनि ठाउँ रहेछ क्या यहाँ चाहिँ, दामी हेर्नु न, खतरा गरेको बच्चाहरूलाई। यहाँभित्र बच्चाहरूलाई खेल्ने ठाउँ रहेछ, सोलिड बनाइदिएको रहेछ। सो त्यही हो, अब म पनि निस्किनु पर्ने हुन्छ। टक्क घुमेँ, तपाईँहरूलाई देखाइहालेँ, तर म यहाँबाट निस्किनु पर्ने हो कि यताबाट निस्किनु पर्ने त्यो थाहा छैन मलाई। लुलु आइएको थियो, जस्तो रमाइलो भयो। अब म निस्किन्छु, रात पऱ्यो क्या, अब काममा पनि जानुपर्छ नि त। सो हेरौँ। सो त्यही हो, म लुलुबाट पनि निस्किसकेँ है। अनि रात पनि हुन आँट्यो, साँझ पनि हुन आँट्यो। अब म जाने भनेको अगाडिको पार्किङमा थोरै घुम्छु,
पार्कमा अलिकति घुम्छु, तपाईँहरूलाई देखाउँछु, अनि म सिधै जान्छु रुममा। अनि हल्का एनर्जी पनि खाएको छु नि त, पावर पनि आइरहेको छ। आज साइकलमा उडाउने सोचमा छु, हेरौँ। पार्क चाहिँ यो हो। सो अब अस्ति आउँदाखेरि चाहिँ त्यस्तो राम्रो वाउ भएन नि त, म दिनमा आएको थिएँ, अब लाइटिङहरू पनि थिएन। आज त लाइट पनि पुरा बालिरहेको रहेछ हेर्नु न। म चाहिँ भित्र छिरेँ पार्कको है। यहाँ चाहिँ बल खेलिरहेको रहेछन् साथीहरू। सो अब साँझ पनि हुन आँट्यो, म छिटो छिटो चस्सो चस्सो तपाईँहरूलाई देखाउँछु, त्यसपछि जान्छु। यहाँ चाहिँ भित्र भयो, साथीहरू म्याच खेलिरहेछन् यहाँ केटाहरू। टक्क म एक राउन्ड हान्छु माथिबाट आएर, अनि त्यसपछि जानुपर्ने हुन्छ होइन। साथीहरू बल खेलिरहेछन्। अस्ति आउँदाखेरि त लाइट थिएन, अहिले चाहिँ लाइट पनि रहेछ क्या, हेर्नु है, त्यस्तो लाइटहरू पनि लगाएको छ। सो अब अँध्यारो भयो नि त, अब मोबाइलको लाइट बालौँ भन्यो भने लाज बिल्ला हुन्छ क्या, त्यही भएर नबालौँ है। सबै सेटअपहरू भइरहेको रहेछ यहाँ चाहिँ, बनाउँदै रहेछ क्या यहाँ चाहिँ। अब बनाउँछ भन्दा पनि दिउँसो मान्छे हुँदैन नि त, राति चाहिँ टक्कसँग यिनीहरू मिलाउँदो रहेछ क्या यिनीहरूले। त्यो सो मिलाउने काम गरिरहेको छन् यिनीहरूले। अनि तपाईँहरूलाई अब म तर निस्किनु पर्ने हुन्छ, अब देख्दिनँ नि त, यस्तो बनाइरहेको रहेछ क्या। माथि लाइटिङ टक्कसँगले welcome गरिरहेछ। अगाडि निस्किने ठाउँ कस्तो आइरहेछ थाहा छैन है। अब अँध्यारो छ कति 6:30 भयो नि त, 7 बज्न आँट्यो नि त। अनि राति सुट गरिरहेको छु, राति नै भनौँ न। अनि टक्कसँगले अब म तलसम्म जान्छु, एक राउन्ड हान्छु, त्यसपछि म रुम यस्तो भाग्छु नि म आज, के भन्नु तपाईँहरूलाई। सो त्यही हो, कस्तो के भइरहेको छ, इन्जोय आशा छ तपाईँहरू इन्जोय गरिराख्नु भएको छ भन्ने है। यस्तो छ यो ठाउँ चाहिँ। यो चाहिँ मेन पार्क चाहिँ कस्तो पार्क भन्नुहुन्छ भने चाहिँ अब हुन त अलिक बिसिजन पनि छ नि त, नत्र अनि त्यो पनि हो। अनि प्लस यो चाहिँ कस्तो पार्क हो भने सरकारी पार्क हो। अनि यहाँ चाहिँ प्रायः तपाईँको अब त्यो मर्निङ वाक इभिनिङ वाक गर्नेहरू क्या, यसो एक्सर्साइज गर्ने, यसो घुम्नलाई मात्रै हो क्या यो पार्क चाहिँ। तर पनि दामी छ, राम्रो छ। अनि यहाँ चाहिँ अब खाली खुट्टा हिँड्ने ठाउँ पनि छ, तपाईँहरूलाई देखाउँछु। यो चाहिँ खाली खुट्टा हिँड्ने ठाउँ हो। यहाँ हेर्नु है, नोटिस के लेखेको छ है। यहाँ चाहिँ तपाईँको हिँड्ने ठाउँ हो क्या खाली खुट्टा। यहाँ चाहिँ खाली खुट्टा हिँड्ने ठाउँ हो। अब हल्का यस्तो बिमारीहरूलाई हिँड्ने ठाउँ हो क्या यहाँ चाहिँ टक्कसँगले। अब हामी चाहिँ नहिँडौँ होइन। यहाँ पनि नोटिस लेखेको छ, हेर्न के के लेखेको छ तपाईँहरूलाई देखाउँछु म। यहाँ लेखेको छ, यहाँ हेर्नु है, यहाँ लेखेको छ तपाईँको। हुन त अरबीमा लेखेको छ होइन, अब हामीलाई थाहा हुँदैन नि त। तर पनि यसको मेन रिजन चाहिँ खाली खुट्टा हिँड्नुलाई क्या। यहाँ चाहिँ मुनि कस्तो छ हेर्नु न, दामी छ नि त, दामी दामी टक्कसँगले टक्कसँगले यस्तो छ। यहाँ चाहिँ नोटिस छ है, हुन त अब अरबीमा लेखेको छ, हामीलाई चाहिँ थाहा हुँदैन। यहाँ हेर्न खाली खुट्टा हिँडिरहेको छ क्या मान्छे पनि। सो त्यही हो। अब सायद अब म चाहिँ एकदमै डाइरेक्टै डाइरेक्ट रुम जान्छु होला होइन। अनि अब यस्तै हो, आज अब कहाँ हिँड्या त के भइदियो क्या भने जस्तो नि भएन। तर पनि यो भिडियो पनि तपाईँहरूले लाग्छ कि मन पराइदिनु हुनेछ जस्तो लागिरहेको छ। यहाँ हेर्नु न कस्तो ढुङ्गा, तिखो तिखो ढुङ्गाहरू छ क्या यहाँ हेर्नु है। यहाँ हेर्नु त कस्तो ढुङ्गाहरू छ क्या, कस्तो कस्तो छ ढुङ्गाहरू हेर्नुभयो नि। त्यो पैदल यात्री क्या, पैदल यात्री। यो भनेको तल जाने ठाउँ हो, म अब तल निस्किन्छु होइन। अनि सो त्यही हो, अब साँझ पनि भयो है, किनकि म पनि अब एकदमै भाग भाग जानुपर्ने हुन्छ नि त, रात भयो नि त, रात परेपछि गाह्रो हुन्छ क्या। अनि म्याक्सिमम् म चाहिँ अहिले कति किलोमिटर छु भने मेरो रुमबाट लगभग लगभग 25 किलोमिटर चाहिँ छु होला क्या टाढा। अनि त्यही भएर म चाहिँ छिटो छिटो निस्किनु पर्ने हुन्छ। सो अब जति पनि अब मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि त्यही कमेन्ट मिठो कमेन्ट गरिदिनु होला तल। अनि अब कस्तो के लागिरहेछ होइन तपाईँहरूलाई, त्यो पनि जस्ताको त्यस्तै मुनि कमेन्ट गरिदिनु होला। अनि यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सो अर्को भ्लगमा भेटौँला। अनि जय Nepal, see you again, love you all,